हेलो, हाई भनिदिनु त, हाई भन्नु न, hi hi hi, hello, hi hi, म ढल्छु उठाऊ है। हेलो हेलो, ओ चकचक गर्न गएको छवि सर, हाम्रो छवि सर चाहिँ त्यहाँ चकचक गर्न जानुभएको छ। मर्निङ वाक हिँड्नु 12 बजे, 4 बजे हिँड्नुपर्ने हो मर्निङ वाक, तर हामी 12 बजे हिँड्छौँ। तपाईँ के भन्न चाहनुहुन्छ, यो 12 बजेको मर्निङ वाक चाहिँ कस्तो हुँदो रहेछ?
म 12 बजेको मर्निङ वाक एकदमै रमाइलो, दामी दामी।
एकदमै धेरै रमाइलो।
धन्यवाद, मैले बक्सिस पाएँ, टिप्स पाएँ, मैले 50 रुपियाँ टिप्स पाएँ, देख्न सक्नुहुन्छ। होप 50 50 गर्दै 500 पुगोस्, भोलि तेल हाल्न पुग्छ। तपाईँ शीतल सर होइन, कति गर्मी भइरहेछ?
मलाई एकदम जाडो भइरहेछ होइन।
गर्मीको त कुरै नगर्नु।
मेरो नागरिकताले मौसम डिसाइड गर्न सक्दैन होइन।
सक्दैन।
माघमा होइन, फागुनमा।
फागुनमा हुन्छ, फागुनमा बोलाउनु।
ल ओके।
आज त घामै देख्न पाएन, घाम कस्तो लाग्यो या लागेन, भित्रको भित्रै भित्रको भित्रै दिन कसरी बित्यो थाहा भएन।
घाम कस्तो लाग्यो?
जुन चेयरले लास्टमा अन्तिममा आएर रमाइलो भयो, जुरेर आएको रहेछ।
अहिले आएर रमाइलो भयो।
ल यसरी रमाइलो गऱ्यो हामीले चाहिँ। ल आज चाहिँ हामी के भन्ने नाइट भ्लग लिएर आएको छौँ होइन।
इटहरीमा निस्क्ने नाइट भ्लग।
Welcome to हाम्रो काशी सरको vlog, Rapal vlog.
Welcome to हाम्रो Rapal vlog.
Welcome to Rapal vlog. हामी चाहिँ इटहरीको थोरै नाइट भ्यू देखाउँदैछौँ। ल अगाडि बढौँ अब।
ट्रेनिङदेखि लगेर सम्पूर्ण एक्टिभिटी सकाएर होइन, हामीसँग दुवै स्टेटको स्टेट कोअर्डिनेटर हुनुहुन्छ। बाटो छोडिदिनु होला कृपया।
हेलो हाई, बाइक आयो एकछिन छोडिदिने भयो बाटो।
टिट टिट। ल हामीसँग कोशी प्रदेशको स्टेट कोअर्डिनेटर हुनुहुन्छ, साथसाथै मधेस प्रदेशको हामीले दुइटै चाहिँ हाम्रो
हेलो भनेर।
हेलो हाई,
खोइ
म मधेस प्रदेश कोअर्डिनेटर राजु महर्जन।
यता हाम्रो सर
म छवि मगर।
चैनेमा चाहिँ अनि अलिक कुरा चाहिँ भन्नु।
छैन, त्यस पछाडि यस्तो यस्तो हो नि होइन, म भ्लग बनाउने।
अनि सरोज सर के भयो त आज, कस्तो भयो हाम्रो?
हजुर एकदम रमाइलो लाग्यो। म त फर्स्ट टाइम हो मेरो त यो होइन, अब आइएमई लाइफमा आइकन चाहिँ, नत्र भने अब राति चाहिँ हामीले अलिअलि चाहिँ हिँडेको थियो पहिले पहिले पनि होइन, यसो अब क्याम्पिङ स्याम्पिङमा गइएको थियो, त्यस्तो धेरै लामो चाहिँ होइन। अब राति होटलमा यसरी बसेर होइन यतिको रमाइलो गरेको भनेको चाहिँ लगभग फर्स्ट टाइम नै हो।
फर्स्ट टाइम नै हो होइन।
एकदम रमाइलो लाग्यो मलाई चाहिँ।
हामी यो भनेपछि आज कति बजेको नाइटमा हिँडिरहेको छौँ? यसो घडी हेर्नु
धेरै भर्खर 10 बजिरहेछ।
12 बजिसक्यो त यार।
कि 2 बज्यो?
12 बज्नलाई 17 मिनट रहेछ बाँकी, देखिन्छ?
देखिन्छ, त्यही हो।
12 बज्न 17 मिनट बाँकी, 12 मात्रै मिनट बाँकी भयो अब त। अब डेट भन्दाखेरि चाहिँ माघ 9 गते 2082 सालको माघ 9 गते डेट चाहिँ अब 10 गते लाग्नलाई चाहिँ मात्रै 12 मिनटको बाँकी छ।
हामी पुरै इटहरी बजार चाहिँ अब ओन्ली 12 minute left, हातै गलेर आउँछ। यसरी इटहरी बजार नाइटको भ्यू यस्तो छ पुरै सर र
हामी बस्ने होटल चाहिँ उ त्यो हो, त्यहाँ देखिँदैछ अलिअलि।
सबै इटहरीको सबैभन्दा अग्लो घर है सर हाम्रो बासी
हो एकदम
सबैभन्दा अग्लो
बरेन्डा कि भरेन्डा?
बरन्डा।
बरन्डा।
बरेन्डा।
बरन्डा जे हो अब त्यही हो, ठिक छ। अनि के भन्छ ह्यान्डसम जेन्टलम्यान, एकदम चाहिँ के भन्छ अनुशासित,
कसरी सेल्फी गर्नु न।
मासु खाने शाकाहारी, के भन्नुभएको थियो र तपाईँले?
शाकाहारी, मासु खाने शाकाहारी मान्छे।
कस्तो भयो त हाम्रो समग्र आइएमए कोर कनेक्टको कोर कनेक्ट 2082 को चाहिँ भेटघाट ट्रेनिङ सेसनहरू?
एकदम रमाइलो भयो। हामीले अब कहिले नभेटेको साथीहरूसँग भेटेँ आज। राति राति घुम्न पाएछु। अहिले यो फर्स्टचोटि हो, अब अफिसको तनावबाट मुक्त भएर राति घुम्न पाएछु, यो फर्स्टचोटि हो यस्तो।
ल ल ल हो, तपाईँलाई अलि यसरी गरौँ न, तपाईँलाई सबैभन्दा चाहिँ सम्झन लायकको पल चाहिँ के भयो यो हाम्रो आइएमए कोर कनेक्टको चाहिँ के भन्छ यो 2-3 दिनको यात्रामा सबैभन्दा बिर्सन नसक्ने पल चाहिँ के भयो तपाईँको?
ल हस् हस्। बिर्सन नसक्ने पल भनेको अब कहिले नभेटेको साथीहरूसँग आज भेटेँ होइन। अब के भन्नु, त्यही त हो सबभन्दा राम्रो सबै साथी।
हो हो, छवि सर, छवि सर, छवि सर, तपाईँलाई एउटा लाइभ प्रश्न। यहाँ भाग्दै हुनुहुन्छ हाम्रो छवि सर चाहिँ। यो हाम्रो जुन कोर कनेक्ट 2082 भयो इटारीमा, यसको चाहिँ बिर्सनै नसक्ने क्षण चाहिँ के हो तपाईँको, ल भनिदिनु त।
सबैको रमणीय पल बिताए, सबैले छोडेर जानुभएको छ, त्यही हो।
हो, पीडामा हुनुहुन्छ कि के त्यसलाई बिर्सनै नसक्ने पल।
म चाहिँ भनौँ बिर्सनै नसक्ने तिमीसँगको भेट हो क्या।
हाय हाय म ढल्छु, उठाऊ है। यसरी रमाइलो गर्दैछौँ। टिम थुप्रो, कति हामी 50-60 जना 70 कति छौँ सर?
होइन कतिजना हो साँच्ची हामी? म त्यो पनि सोधौँ भन्दै थिएँ क्या, लेडिज कतिजना जेन्ट्स कतिजना हो?
ए त्यसो नभन्नु न।
होइन के कस्तो हो? अनि त्यो त कोर टिम हो होइन, मतलब बिएससी कतिजना हुनुहुन्छ लेडिज भनेर
IMA core team, IMA core team.
हाम्रो कोर टिम हो।
मैले गर्न खोजेको हो क्या।
हाम्रो कोर टिमभित्र हामी कोर नै फ्यामिली छौँ, जसमा हुनसक्छ निकै नै आज कोही कोही छुट्नु भएको छ।
अच्छा
Hello, excuse me.
अहिले 45जना जतिको टिम हामी छौँ।
ए भाइ
हेलो डगी, ए दिदी हुनुहुँदो रहेछ।
हाम्रो पनि दिदी
दिदी के छ दिदी तपाईँको खबर? आउनु,
हामीसँग जानुहुन्छ। के भन्दै हुनुहुन्थ्यो तपाईँ फेरि?
तपाईँलाई हामी बिस्कुट दिन्छौँ।
है ठिक छ, ठिक छ, ठिक छ, एकदम मजाले मजाले।
To be continue, to be continue.
होइन यस्तो क्या, हाम्रो यो होटलको स्टाफ चाहिँ कतिजनाको हो भन्नु त छवि सर?
यो अफिस जाने बाटो होइन, अब यता छिर्नुपर्छ, यता छिरौँ न।
उता
छवि सर, हाम्रो होटलको स्टाफ चाहिँ कतिजनाको हो? यहीँबाट हङकङ मार्केट होइन, सिधा तल जाउँ न अनि त्यहाँबाट उता जानुपर्छ फेरि।
यहाँ के गर्नु जानु?
अफिस जाने बाटो ए त्यता छिरौँ न। औ गाई छ अहिलेको टिममा पनि भेट्यो होला नि त।
भन्नु न छवि सर, कतिजना हो कि? तपाईँ कस्तो ढाकी हुन्छ यार।
45
पुरै अब लाइट बाल्नुपर्ने भयो यो चाहिँ।
यति 45जना हो, 45जनामा 5जना हेड अफिसबाट आउनुभयो, अनि एकजना मिलन सर हुनुभयो।
40जना छ के हो कि 3जना आएन नि त।
के आउँछु भनेर पनि को को?
होइन, समस्या परेर आउनु भएन नि,
ए मिलन आउनु भएन।
तपाईँहरू गफ गर्नुहोस्, म कृपया भिडियो खिच्छु।
3जना आउनु भएन हाम्रा मित्रहरू, अरू आउनुभयो कि अनि रमाइलो भयो। ड्याङ ट्याङ एकदम क्लियर तरिकाले।
ल हाम्रो के भन्छ इटहरीको अफिसको ब्यानर कता छ?
अफिस अगाडि आउने त
हामी ठ्याक्कै हाम्रो इटहरीको अफिस अगाडि आइपुग्यौँ अहिले चाहिँ। नाइट यहाँ छ, यहाँ त ए आइएमई लाइफको ब्यानर हाम्रो यहाँ छ। ठ्याक्कै अहिले हामी रातिको 11 बजेर ठ्याक्कै 50 मिनटमा चाहिँ उताबाट आउँदै हो टिमहरू। यसरी हामी अफिस आइपुग्यौँ। राजु सर, तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु।
हजुर।
हिँड्नु न, कृपया हिँड्नु होला, म सोध्छु। हाम्रो यो जुन आइएमई कोर कनेक्ट 2082 भयो, यसको चाहिँ बिर्सनै नसक्ने पल भन्नुपर्दा तपाईँ कसरी के कुरालाई चाहिँ विस्तार गर्नुहुन्छ?
बिर्सन सक्ने पल भनेको हाम्रो 2 वर्ष पछाडि चाहिँ, झन्डै 2 वर्ष पछाडि चाहिँ भयो होइन। 1 वर्ष अघि चाहिँ हाम्रो प्लानिङ भइसकेको थियो, केही कारण विशेषले अन्तिम समयमा भोलि नै हाम्रो कार्यक्रम हुने योजना थियो, केही कारणवश क्यान्सल भयो।
छैन, बन्द रहेछ, छोडिदिनु।
अब हामीले चाहिँ हुँदैन कि भनेर सोचिरहेको थियौँ। जे होस् फेरि चाहिँ भयो कार्यक्रम, सबै साथीभाइहरू फेरि एकपटक पुनः भेटघाट भयो, रमाइलो भयो।
भयो, यहाँ ऊ चल्यो क्या, फ्री वाइफाई चल्यो क्या, चल्नु फ्री वाइफाई
यसपालि चाहिँ के भयो भने नयाँ कुरा भनेको प्रमाणपत्र हामीलाई डिस्ट्रिब्युट भयो।
कस्तो रहेछ
हो एकदम एक्सपेक्ट
नयाँ कुरा हो
योभन्दा अगाडि चाहिँ प्रमाणपत्र हामीलाई डिस्ट्रिब्युट हुन्थेन, कार्यक्रम
हो,
क्या, पर्दैन क्या, स्क्यान गर्नै पर्दैन।
हुन्थ्यो, फोटो सेसन हुन्थ्यो, अनि इक्जाम भएर अनि हामी घर फर्किन्थ्यौँ। एउटा प्रमाणपत्र हामीले चाहिँ प्राप्त गऱ्यौँ, मेमोरेबल भयो क्या त्यो।
मेमोरेबल भयो नि त यो भन्नु।
हामीले पनि ट्रेनिङ लिएको छौँ भनेर एउटा प्रमाणित भयो क्या, प्रमाणित भयो भने एउटा हाम्रो ऊ भयो क्या, एउटा सम्मान सम्मान जस्तो भयो।
हो हो, एउटा प्रमाणित भयो, सम्मान त भ्यालुड भयो त, हो त एकदमै।
अनि प्लस साथीभाइहरूसँग अब धेरै पछि भनौँ न 2 वर्ष भने चाहिँ ग्यापै भयो नि त, भेटघाट
ज्योति विकास ज्योति विकास
हामी योभन्दा अगाडि कहाँ थियौँ सर?
भएको थिएन। योभन्दा अगाडि हाम्रो इलाममा थियो, इलाममा थियो।
फिक्कल, इलामको फिक्कल 82 के अरे 80 सालको असोजमा थियो त्यो चाहिँ होइन, 81मा हुनुपर्ने, विशेष कारणवश हुन सकेन।
यस कार्यक्रम रमाइलो भयो, अनि सबैजना अब भेटघाट गरेर रमाइलो गऱ्यो। त्यही हो मेरो एक्सपिरियन्स।
हो ल,
ल यति नै हो।
राम्रो एक्सपिरियन्स बटुल्नु भयो। टिमहरू कता गए, हामी त जम्बो टोली थियौँ, कता कता गए। बेलुकी पख विवेक सरको कस्तो भयो यो समग्र 3 दिनको यात्रा? एउटा मेमोरेबल पल, बिर्सन नसक्ने क्षणलाई कसरी के कुरालाई चाहिँ विस्तार गर्नुहुन्छ?
यो तपाईँको अब यस्तै भयो, राजु सरले भनेअनुसार हाम्रो अब 2 वर्षपछि भेट भएको यो सबैजनाको। योभन्दा पहिला हामी उता इलामको फिक्कलमा भेट भएको थिएँ होइन।
हो,
अनि त्यसपछि फेरि प्रोग्राम भएर त्यो सेड्युल आइसके पनि क्यान्सल भयो होइन।
आउनु न राजु सर, एकछिन उता आउनु न।
तर साइडतिर सबैजना गएको छ रे, ठुलो
जुन दिन जानुपर्ने थियो त्यही दिन
12जना छन् अरे, जाउँ हामी।
जाउँ जाउँ त।
त्यसको एक दिन अगाडि क्यान्सल भयो हाम्रो प्रोग्राम।
ल ल ल हामी त
हामीलाई एकदम दुःख लागेको थियो, साथीभाइहरूसँग भेट्ने कुरा भएको थियो, तैपनि अब क्यान्सल भएर एकदम दुःख लाग्यो। यसपालि भेटियो सबैजनासँग, नयाँ पुरानो पुरानो साथीहरूसँग भेटियो, नयाँ नयाँ साथीहरूसँग भेटियो, अनि रमाइलो भयो।
रमाइलो भयो होइन?
यसपालिको सिओ सरले हामीसँग नाच गर्यो, सबभन्दा रमाइलो पल भनेको त्यही हो हाम्रो लागि होइन।
ठिक छ। हो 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 हो।
योभन्दा अगाडि कहिले पनि सिओ सरले हामीसँग नाचेको थिएन,
काम अफिस काम भनेको त आफ्नो ठाउँमा छ, तर जे भए पनि
रिफ्रेस भयो हामीलाई। अब यस्तो थियो किन पहिला तपाईँको अब यस्तो थियो, हामी जहिले पनि काम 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 भनेर पुरै तनावमा बस्ने मान्छे।
इन्जोय गराइदिनु भयो, गराउनु भयो।
अब आज 2-3 दिनदेखि अलिकति फ्रेस भएछ क्या मान्छे, त्यो जति साथीभाइहरू छ सबै फ्रेस भएछ।
हो
आफूले नसोचेको पलहरू त बिताइरहेछौँ हामी, राति राति घुमिरहेछौँ, 11-12 बजे सर रातिसम्म त कहिले आजसम्म घुमेको थिएन।
हो
बढीमा 9-10 बजे राति त रात रुममा गएर सुत्ने मान्छे हामी। यति हो हाम्रो आजको।
हो। हेलो हेलो, ओ चकचक गर्न गएको छवि सर, हाम्रो छवि सर चाहिँ त्यहाँ चकचक गर्न जानुभएको छ।
ए फेरि काट्यो साला।
छवि सर उहाँ यहाँ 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 प्रत्यक्ष उमा हुनुहुन्छ। कता कता खोइ तपाईँले के सोचेर चाहिँ बिरालोलाई यसरी लहट्नुभयो?
उता गयो उतिर
यहाँ भन्न चाहनुहोस्, हाम्रो यो भिडियो हेरेर बस्ने मान्छेहरूले चाहिँ जान्न चाहनुहुन्छ।
बिरालोले, बिरालो रमाइलो गर्दैछ बिरालो,
हो, अनि त्यस्तो डिस्टर्ब गर्ने हो तपाईँले?
बिरालोसँग खेल खेल्न खोजेको भागिहाल्यो, सकिएन।
सकिएन है, सकिएन। गाइजहरू यहाँ हुनुहुन्छ। हेलो गाइज, एक्सक्युज मी, के छ खबर, के छ? हेलो, हाई भनिदिनु त, हाई भन्नु न, हाई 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 हेलो। ए यहाँ गाइज हुनुहुँदो रहेछ, बोलाउँ। Hello guys, hello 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 hello, hi. बोल्दैन। यही तरिकाले चाहिँ पुरै रमाइलो पो गर्दैछौँ कि क्या हो। ल कुदौँ, ल ल ल, हामी कुद्दैछौँ।
लु न छवि सर,
हामी के भन्छ यो मर्निङ वाक त भन्न मिल्दैन, के मर्निङ भयो
मैले पैसा भेटेँ 50 रुपियाँ।
त्यो पनि गोजीको।
तर यार हामी ताजा मर्निङ वाक 12 बजे
होइन होइन, मैले 1 रुपियाँ बोकेको छु। मैले पैसा भेटेँ आज 50 रुपियाँ। ऊ यहाँनिर
होइन, 12 बज्नु भएको छैन, मर्निङ वाक हान्ने नि त।
ऊ केटाहरूलाई के खान्छ केटाहरूलाई 50 रुपियाँको म दिन्छु भनेर स्पोन्सर भनौँ न।
पुरै पुरै चिलमा यसरी चाहिँ हामी कुद्दैछौँ पुरै।
केटीहरू पनि
छन् गोठी पनि छ हो र? ए हो त, जेनिसहरू पनि आएको रहेछ। पुरै यसरी हामी चाहिँ फ्रेस, हामी त पुरै त के हो अनि 12 बज्नु लाइभ के यो फ्रेस मर्निङ
यो के भन्छ इटरीको ठाउँ हो कि, त्यही भएर चाहिँ तपाईँहरू जतिखेर पनि हिँड्दाखेरि मिल्छ क्या, कसैले रोकटोक गर्दैन हजुरहरूलाई।
हो त्यस्तो
यहाँ चाहिँ 12 बजे, रातिको 12 बजे पनि दिउँसोको 1 बजे जस्तो छ है, अनि त्यही भएर एकदमै रमाइलो।
तपाईँहरूले चिया खानु मन लाग्यो उता पनि होला सायद चिया खाने ठाउँ पनि।
हो र? लु अलि छिटो हिँड्नु म ल।
ल अगाडि अगाडि जानु।
तर तपाईँहरूलाई एक एकवटा प्रश्न,
ल ल हामी छौँ।
आइएमई कोर कनेक्ट 2082 को चाहिँ बिर्सनै नसक्ने क्षण के थियो? हिँड्दै
बिर्सन नसक्ने क्षण भनेको चाहिँ हाम्रो सिओ सरको मोटिभेट गर्नुभएको सुनेर चाहिँ अब मनै हुन्छ नि, झन् पनि यो हुन्छ नि
क्षण चाहिँ सिओ सरसँग भेट हुनु मोटिभेसन भन्नाले होइन, उहाँहरूले चाहिँ लङ के अरे त्यति धेरै बोल्नु भएन, तर हामीलाई चाहिँ 5 मिनट जस्तो मात्रै लागेको थियो है। सो एकदमै धेरै मोटिभेटेड भयो, एकदमै धेरै खुसी लाग्यो। अनि हाम्रो सबैभन्दा खुसी भनेको चाहिँ त्यही हो, सिएम सरसँग के अरे सिओ सरसँग भेट्नु पायो, उहाँको मोटिभेसन सुन्नु पायो, डान्स गर्नु पायो।
डान्स गर्न पायो।
जस रमाइलो भयो। यो पल बिर्सिनु गाह्रो छ।
गाह्रै छ।
सञ्जय सर, इला इला के छ हाम्रो
एकदम ठिकठाक छ। आज हाम्रो इभिनिङ वक हुँदैछ।
मर्निङ वाक हो sir?
ए morning walk, ए morning walk हुँदैछ।
Fresh morning walk, only fresh morning walk हो यो
fresh हाम्रो आइएमईबाट फ्रेस मर्निङ वक, हाम्रो 1 र 2 को 1 र 2 को मर्निङ वक हुँदैछ।
हो। अनि कस्तो भयो हाम्रो यो समग्र 3 दिनको?
कास्रा सर, पूर्वको तपाईँलाई हामी आर्मी क्याम्प देखाउँदैछौँ।
हजुर हो,
पूर्वको सबैभन्दा धेरै ठुलो उवाला आर्मीहरूको ब्यारेक।
हामीलाई मामाले त लानुहुन्न नि, कि लानुहुन्छ?
मामाले
मामाहरू भनेको आफ्नै हो, त्यही भएर लानु हुँदैन। हामी हल्ला गरेको छैन, कसैलाई कुटेको छैन, पिटेको छैन।
आउने आउने, म आउँछु, सबै आउँछु।
लु अब उता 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 हस्तान्तरण मेरो
ल ल, कस्तो भयो तपाईँको यो बिर्सनै नसक्ने क्षण भन्नुभयो, तपाईँ के भन्नुहुन्छ यो 3 दिनको यात्रा?
एकदम हाम्रो फ्रुटफुल भयो। जस नयाँ नयाँ हाम्रो साथीभाइहरूसँग भेटघाट भयो, नयाँ नयाँ कुराहरू सिकियो।
हो, तपाईँ र मेरो पनि यसरी फिजिकल भेट त पहिलोचोटि हो नि त।
फिजिकल भेट यस हाम्रो सामाजिक सञ्जालमा चाहिँ भेट भइरहेको थियो।
हो,
आज आएर हाम्रो फिजिकली पनि भेट भयो, चिनजान भयो र राम्रो लाग्यो। ल अब
यही नै ठुलो कुरो भयो है।
अब हस्तान्तरण उता।
हामीसँग रजत सर छुट्नु भयो क्यार, के छ कस्तो भयो हाम्रो चाहिँ सबैभन्दा ठुलो मान्छे, मभन्दा पनि ठुलो हुनुहुन्छ उहाँ चाहिँ।
यस यस्तै छ, एकदम चिल भइरहेछ होइन, रमाइलो विथ काशीराज ब्रो।
हो, यो 3 दिनको यात्रा कस्तो भयो अनि बिर्सनै नसक्ने क्षण भन्नुपर्दा तपाईँ के भन्नुहुन्छ?
बिर्सिन नसक्ने क्षण भनेको धेरै थोक छ होइन, त्यो कभर भोलि फ्रेस भएर भनिन्छ।
सुपर च्याट गरिदिएको।
धन्यवाद, मैले बक्सिस पाएँ, टिप्स पाएँ, मैले 50 रुपियाँ टिप्स पाएँ, देख्न सक्नुहुन्छ। होप 50 50 गर्दै 500 पुगोस्, भोलि तेल हाल्न पुग्छ। के भन्दै हुनुहुन्थ्यो, मलाई डिस्टर्ब गरेँ, मैले त गोजीमा पो हालेँ कि क्या हो यो। अहिले गोजीमै राखौँ। अहिले के भन्छ, सेन्टर फुड खान काम लाग्छ, सबैलाई बाँडिदिन्छु किनेर पसल खोलेर फेरि। ल भन्नु त, यात्रा कस्तो रह्यो अरे?
यात्रा एकदम रोमाञ्चक रह्यो, रमाइलो, सबजना मिलनसार मान्छे होइन। बाँकी कुरा भोलि। धन्यवाद।
बाँकी कुरा भोलि कमेन्टमा है त सर, त्यसो भएदेखि है त। रपाल ब्लग हाम्रो, म भोलि मेबी बेलुका घर पुगेर चाहिँ मैले एडिट गरेर गर्दाखेरि भोलि अपलोड हुनसक्छ।
भोलि नै कहिले भोलि अपलोड हुन्छ?
यतातिर शीतल सर,
ल अब युटर्न हाल्नु ल।
ए तिम्रो लाइफ छ
तपाईँ शीतल सर होइन, कति गर्मी भइरहेछ?
मलाई एकदम जाडो भइरहेछ होइन।
गर्मीको त कुरै नगर्नु,
मेरो नागरिकताले मौसम डिसाइड गर्न सक्दैन होइन।
सक्दैन।
अब हाम्रो जोर्नी यहीँसम्मको रहेछ, अब मधेसतिर जाउँ।
रिटर्न ब्याक। ल यता हाम्रो प्रकाश सर, हेलो, कस्तो भयो के भयो?
म मधेसतिर।
यहीँ राख्छ यार, हात गर्ला।
ओए त्यो चाहिँ एडिट गरेर हाल नि फेरि।
हाइलाइटमा त त्यही हाल्ने हो नि त अनि। यहाँ 50 रुपियाँ पनि छ, के खाने हो पार्टी? ए यसले खान पुग्छ भने पुरै
हो, यही 50 रुपियाँ फिर्ता आएको काशीराजको 1000 रुपियाँबाट होइन।
यसले के खाने हो? त्यही आज चाहिँ पुरै। यता एक्सक्युज मी म्याडमहरू, मेरो चाहिँ देब्रे हाततिर आइदिनुहोस् त कृपया, किन भन्दा मैले चाहिँ दाहिने हातले मोबाइल पक्रिनुपर्छ। ल आजको भ्लगको चाहिँ अन्तिम रिमार्क्स तपाईँहरूबाट लिँदैछु, ल भन्नुहोस् ल।
हेलो हेलो नमस्ते।
भाग्यमानी हुनु, माघमा चाहिँ अब हामीलाई पनि बोलाउनु,
हामी चाहिँ यति माघमा होइन फागुनमा।
फागुनमा हुन्छ हुन्छ, फागुनमा बोलाउनु।
ल ओके, माघमा चाहिँ फेरि मेरो बर्थडे आउँदैछ
ए कति गते हो?
पर्सि 11 गते।
यसले पुग्छ?
ए त्यस्तो नदेखाउनु होला कृपया।
यसले पुग्दैन।
यो अघिको पैसा आयो कि क्या, उताबाट झरेको पैसा
झरेको अरे क्या त्यहाँ, मलाई बक्सिस दिएको अरे, अनि त्यही भएर
आयो। ल यसले पार्टी गर्नुपर्छ
यसले पुरै पार्टी खानु पुग्छ नि। यसले म पुऱ्याइदिन्छु सबैलाई,
एकदम मजाले।
एकदम मजाले पुग्छ
चक्लेट किने पनि पुग्छ, सेन्टर फ्रुट किने पनि पुग्छ।
हामीलाई जे जे खान्छौँ पुग्छ।
ल कस्तो भयो हाम्रो आइएमए कोर कनेक्ट 2082 को चाहिँ 3 दिनको यात्रा कस्तो भयो ल त?
त्यो त एकदम राम्रो भयो, सबैजनासँग भेटघाट भयो होइन। सोचेको भन्दा धेरै कुराहरू नै फरक थियो, धेरै कुरा सिक्नु पाइयो, खुसी छौँ।
खुसी हुनुहुन्छ?
हस् धन्यवाद। आइएमई जय आइएमई लाइफ। त
त्यति त भन्नै पर्यो नि होइन हाम्रो। ल यता सुस्मिता मिस, तपाईँ नि हुनुहुन्छ रपाल भ्लगको सेम, कहाँ सेम त अनि कम्प्युटर जान्ने हो भन्नेमा कपी पेस्ट गर्न पाइन्छ, म कन्ट्रोल जेडले उडाइहाल्छु नि।
मेरो तर्फबाट पनि सेम। कपी पेस्ट त म त जान्नै छु सर, यो त नगरी त कामै हुँदैन।
ल त ल ए सिर्जना मिसले के अरे समाला मिसले कि यो यात्रामा बिर्सनै नसक्ने क्षण भन्नुपर्दा तपाईँ केलाई सम्झिनुहुन्छ?
म यही अहिलेको परिक्रमा
त्यही परिक्रमा एक्सपेक्ट नै थिएन क्या यो चाहिँ, अचानक कहाँबाट के गरेर थाहा छैन
थिएन। अब होइन, त्यही हो, यही हो, यही हो बेस्ट
होइन त? त्यही हो, मेरो चाहिँ ओभरअल सबै नै हो लगभग
सबै त हो, तर बेस्ट चाहिँ यही हो।
बेस्ट चाहिँ यही हो। काम भन्नु यो जे होस् अनएक्सपेक्टेड भएको थियो, अनि जे भए पनि त्यो हलभित्र आज त घामै देख्न पाएन,
यो छुट्टै खालको
घाम कस्तो लाग्यो
घाम कस्तो लाग्यो या लागेन, भित्रको भित्रै भित्रको भित्रै दिन कसरी बित्यो थाहा भएन। जुन चेयरले लास्टमा अन्तिममा आएर रमाइलो भयो, जुरेर आएको रहेछ।
जे होस् अहिले आएर रमाइलो भयो होइन।
ल यसरी रमाइलो गऱ्यो हामीले चाहिँ। हामी कति 15, 20, 25 जनाको सरर चाहिँ यात्रामा छौँ। ए आशिष सर हुनुहुन्छ?
के भन्नुहुन्छ उहाँहरूलाई सोध्नु न, उहाँहरूलाई पनि सोध्नु न, आज एक्सपिरियन्स सोध्नु होइन।
ल अन्तिममा के छ, कस्तो छ तपाईँको, कस्तो भयो अन्तिममा? ल क्लोजिङ रिमार्क्स राखिदिनु तपाईँले पनि।
अनि त्यस्तो हिँड्नु न क्या
लाइनमा गर न।
भन्नु न,
तपाईँहरू झन् बिस्तारै बिस्तारै
के लो केही न केही राति राति हिँड्नु परेको छ निन्द्रामा।
राम्रो राम्रो भयो यताउता भन्नु न।
ए दामी आजको हाम्रो कार्यक्रम थियो, सबै हाम्रो कोर कनेक्ट बिएसएको थियो।
साइड टक छ, लेडिज टक छ छुट्टै।
कार्यक्रम रमाइलो, बेलुका नाचगाना रमाइलो गर्यो। अब आज अब घुम्दैछौँ हामी रोडमा, भोलि आफ्नो ठाउँमा, पर्सिदेखि काममा।
पुरै देख्न सकिन्छ काममा है। भोलि त घर पुग्नै टाइम लाग्छ।
त्यस पछाडि तिमी त बाइकमा।
यसरी बाइकमा भ्यू यस्तो छ, इटहरीको नाइट भ्यू ठ्याक्कै 12 बजेको देख्न सकिन्छ है त। ल बाई बाई।